So hello guys, welcome to Roshni channel हैन। आज चाहिँ म किन आएको भन्दा चाहिँ आज चाहिँ म 24 आवर्स रोशनीलाई प्र्याङ्क गरौँ भनेर सोचेको थिएँ। हिजो मलाई कस्तो खालको प्र्याङ्क गरेको छ उसले हैन, के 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 गर्छु भनेर चाहिँ के भनेर गाई के छ भनेर हैन मलाई हिजो प्र्याङ्क गरेको थियो उसले। त्यही भएर म चाहिँ अहिले ड्युटीमै छु फिलहाल हैन। मेरो 8 बजी छुट्टी हुन्छ। अहिले चाहिँ कति बज्यो? अहिले 5 बज्नु आँटेछ, 4:56 भएछ हो। अन्त अहिले चाहिँ म ड्युटीमै छु, राम्रो सुत्नु पनि पाएको छुइनँ हो। 1.5 घन्टा सुतेर अहिले उठेर हो। अन्त आज चाहिँ म त्यही गरौँ भनेर सोचेको थिएँ, प्र्याङ्क गरौँ भनेर हो। के हुन्छ अहिले हेर्नुपर्छ। 24 आवर्स नै प्र्याङ्क गर्छु होइन। मैले सोचिसकेको छु, हिजो नै मैले सोचेँ होइन, बेलुका अन्त प्र्याङ्क गरौँ भनेर सोचेको थिएँ 24 आवर्स। सो हेर्दै जानुहोस् होला गाइस। अहिले चाहिँ म यहाँ गुम्बामा छु, गुम्बाको त्यहाँनिर छु। सो गाइस, अब चाहिँ म फर्स्ट प्र्याङ्क गर्न आँटिसकेको छु। उसले चाहिँ बाहिर बढाल्दैछ हो। म चाहिँ फर्स्ट प्र्याङ्क के गर्छु भन्दा चाहिँ उसले बढाल्दै गरेको हुन्छ, यहाँ तलनिर बढाल्दै गरेको हुन्छ। म पानी हालिदिन्छु एक बाल्टी हो। यहाँनिर बढाल्दैछ, यहाँनिर बढाल्दैछ। उसले चाहिँ देखेको छैन, मैले क्यामेरा चाहिँ लुकाइरहेको छु हो। पानी हालिदिन्छु।
छु मरिसक्यो।
अयो
घाम पनि लागेको छैन। छु म आमाले भनिदिन्छु।
बाल्टी पानी।
छु हरामी
बाजेले के भयो भन्दैछ।
पानी खनाइदियो एकपालि।
फर्स्ट प्र्याङ्क चाहिँ एकदम
साह्रो अम्बो ढाडहरू भिज्यो।
दामी भयो। तिमीले देखेनौ?
अम्बो ढाड भिजेर लुत्रुके परेर। आचु चु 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 नछोड है।
मजा आयो।
आचु को छ गरम भयो दिन हेर न, गरम पो छ।
गरम छ त अन्त सिलगढी जस्तै, अन्त राम्रो भिजेन रहेछ नि।
झाँडमा भिज्यो नि त लुच्चुपै, अनुहारहरू चाहिँ भिजेन। अम्बो के चाहिँ गरेको?
It's a prank.
भाङ्दिन्छु फोन छ अहिले अन्त।
हिजो मलाई कसरी गरेको थियो तिमीले थाहा छ?
आचु यसरी पानी खनाइदिएको थिएँ, अब डिजेल खनाइदिएको।
अरू बेला कसरी गर्छ मलाई?
अब क्यामेरा लैजाऊ न, लुगा फेर्छु, जाडो भइसक्यो।
फेर मजा आयो।
म भन्दिनँ आमालाई, म भर्खर आएको थाकेर।
गाइस, अब चाहिँ सेकेन्ड भन्दैछ। अब चाहिँ ऊ चाहिँ मेकअप गर्दैछ तल हर्षलाई भेट्नुलाई हो, जानुलाई रेडी। किलो पारेर चाहिँ होइन, पानी हालेर मिक्स गरेर चाहिँ अनुहारमा ट्याम्मै लगाइदिन्छु। अब चाहिँ हो, यता बोलाएको जस्तै गर्छु। गाइस, उसले चाहिँ मेकअप गर्दैछ यहाँनिर, माथि जानुलाई रेडी हुँदैछ। मार्छ होला मलाई चाहिँ, भर्खर मेकअप गर्दैछ हो। अघिको चाहिँ भाँडासँग ल्याप्पै पारिदिन्छु। यतिको किलो त दामी हुन्छ। काफी टिकालाल पनि हालिदिउँ क्या। चाल चाहिँ बनाउँदैन, भित्र क्यामेरा राखिरहेको छैन किनभने अब भित्र उयो गऱ्यो भने त देख्छ नि त होइन, क्यामेरा राख्ने जग्गै छैन। अन्त मैले यहाँनिर लुकाएर चाहिँ बाहिर ऊ निस्किनु आँट्दाखेरि चाहिँ म ल्याप्पै दलिदिन्छु, के हुन्छ।
गएको ल बाबा, बाई बाई। ल बस्दै गर ल मामासँग। लुगाहरू चाहिँ पानी पऱ्यो भने
ल 10 रुपियाँ गाइस 10 रुपियाँ भन्दा त क्या छिटो फर्किँदो रहेछ। यो चाहिँ सिकाइ
म भर्खर मेकअप गरेर निस्केको। के हो यो छि
ये तो टट्टी है।
बडा पनि हेर्दै आएछ चाहिँ पछि। ए मलाई रिस उठेर मरेँ अब म।
जान्छ अब
जाँदिनँ म। हरामी म त यसलाई न
यो
त्यहाँ भर्खर makeup गरेको।
It's a prank.
हेर्नु न बडाको के अनुहारभरि।
It's a prank, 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 prank. बाजे बडाले के भन्दैछ, जिन्दगी यही हो भन्दैछ, जिन्दगी त्यही हो। बढी तर्सिन्छ
केले धुनु अब?
होइन, त्यतिकै राख न, सुक्छ हो, अन्त राम्रो हुन्छ अनुहार, अनुहार राम्रो हुन्छ,
फर्स्ट पुस्छु नि म। के के हालेको छ होला नि घाउहरू निस्किनु न।
मान्छे तर्सिन्छ। केमिकलहरू छ भने सबै मिक्स छ भने त सुँगुरको चारो कस्तो हुन्छ, मिक्सहरू सबै, काँचो भात। मुख धुव न अन्त, अब कहाँ पुसेको।
घिन लागेर मरेँ नि त म। तिमीसँग त मलाई रिस उठिसक्यो है।
आयो मुख धुवा यहाँनिर अब
खत्तम भइसक्यो त बिहाउनु।
छि यहाँ झुन्डे।
यहाँ झुन्ड, यहाँ गिलेनमा पानी छैन फेरि। प्रजलले एउटा गिलेन ल्याउँछ छिटो। सुकिसक्यो छिटो न।
प्र्याङ्क चाहिँ यस्तो दामी हुँदैछ कि
अझै छ।
छैन, अब सक्यो नि, यति हो नि, एक कोरै गरिबस्छु कि म चाहिँ पक्ला हो क्या हो।
घिन छिटो नभनेको स्ल्याक भएर हिँडिरहेको अर्को फेरि नाकहरू बन्द भइसक्यो।
टिकालाल हालिदिउँ भन्ने सोचेको थिएँ कि बिचरा माया लाग्यो नि त फेरि। जोकर जस्तै देख्दो रहेछ।
रिस उठ्यो।
अनि त्यतिकै चाउनु हुँदैन नि त।
तोइसक्यो त्यतिकै चाहिँ। बाबु भर्खर मेकअप गरेको।
बाप रे बाप, के गयो अब मेकअप जान्छ अब, त्यसले झन् मेकअप पो बस्छ त अन्त। माथि अङ्कलले भनेको मलाई सिकाएको, अङ्कल सिकाएको हो।
अब यो आँटा सबै जाँदैन नि राम्ररी।
उयो गर न अन्त, उयोले गर त स्टुल झुटले घोट,
तिमी घोट न ल।
कालो साबुन र स्टुल झुटले घोट्नुपर्छ, जान्छ।
हेर अब कपाल ननुहाई कहाँ जान्छ।
ल कपाल आछु। अब चाहिँ थ्रीमा चाहिँ म के गर्छु भन्दा चाहिँ म चाहिँ उसलाई चाहिँ ऊ चाहिँ उतापट्टि सुतिरहेको छ अघि आएर हो। अन्त ऊ चाहिँ घाम लागिरहेको छ नि त, डरलाग्दो घाम लागिरहेको छ हो, बसिबस्नु सक्दैन, उभिबस्नु सक्दैन हो। अन्त त्यसले गर्दा चाहिँ उता सुतिरहेको छ। अनि म चाहिँ उसलाई चिया बनाएर, उसले खाना पनि खाएको छैन हो, अघि खाना खान्छु भन्दै थियो, मैले नदिएको नि त। अन्त अब चाहिँ म खाना दिन्छु उसलाई तताएर हो। अन्त चिया बनाउँछु, चियाभित्र चाहिँ म तिखालाल मसला जति सबै हालिदिन्छु हो, मसला जे जे छ सबै हालिदिन्छु म हो। जस्तै मासु बनाएको त्यस्तै ढाकढुक नै हालिदिन्छु म। स्टार्ट ल के हुन्छ, खानु सक्छ कि सक्दैन। ओह my God. खाजा खाना चिया खान्छौ होइन? चियासँग दिन्छु नि ल। फ्राइड राइस छ नि त ल। गाइस, उसलाई चाहिँ फ्राइड राइस छ भन्दै रहेछ, उसलाई चाहिँ चियासँग बनाएर दिएर चाहिँ ट्याक्कै हो। त्यहाँनिर चाहिँ यो टिका ल, कम्ती कम्ती सबै मिक्स मसला हालिदिनुपर्छ, मिट मसला। उचिङ त इम्पोर्टेन्ट नै हो होइन? उचिङ नुन हालिदिनुपर्छ, नुन नुन बुच्ची कसले बनाएको जस्तो ठुलो। औ चिनी ठिक्कैको हालिदिनु है। चिनी चाहिँ ठिकैको हालिदिनु, त्यसले हालिदिएको फोटो छ चिनी। अरू के के हालिदिनु? अरू हालिदिन्छु म। तातो भनेको ल, अरू त्यति नै हो, अरू हाल्दिनँ म। अरू मसला हाल्यो भने त चाल पाउँछ, चिनी चाहिँ म हाल्दिनँ।
मामा, मैले दोकान पठाइदिन्छु ल।
मैले चाहिँ पातला रङ गरेको थिएँ नि त कि, पातला रङमा चाहिँ चाल पाउँदैन किनभने टिका हाल्छ नि त, यतिको त हुन्छ नि त। घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेको छ हो। अहिले चाहिँ कति बज्यो भन्दा 2 बज्न आँटेछ हो, यस्तो भइरहेको छ। गाइस, म क्यामेरा चाहिँ पर त्यो खिर्कीको त्यहाँनिर उता फर्केर सुतिरहेको छ। गाइस, म चाहिँ अब उसलाई उठाएर चाहिँ दिन्छु हो। औ उठल बा, उठ न हो, खाइहाल न, सेलिन्छ, भर्खर बनाएर दिन्छु छिटो। उठल बा, उठल बा, उठल बा, छिटो छिटो न हो, उठिहाल छिटो। ए यस्तो छ नि त, उठ न हौ, छिटो उठ त, खाइहाल। तातो छ, बिस्तारै खाऊ ल। खाँदिनँ, अघि भर्खर त खाएको। त्यो घोप्टिन्छ चिया खाइहाल। घाम ताप न गएको त
पिरा हो त्यहाँ
बाहिर छ
त्यहाँ राख्छु न पिरा
के किन खान्छौ? किन अब खाएर चाहिँ बाहिर खाउ न त, ए बाहिर खाएको खाइसकेर चाहिँ बाहिर घाम ताप भने
त्यहाँ उयो धुस्सेमा बसेर खाने।
यहीँ बस न, अहिले बाहिर गरम हुन्छ अहिले।
यता बस्छु,
कुन्ताको त्यहाँ बस्नु सक्दैन, हौडेको सक्नु नदेख न। खाउ न, चुप लागेर, चुप लागेर खाउ न, खाएर बाहिर बस्नु, अन्त म सुत्छु ल।
छायामा बस्छु।
के भयो? राम्रो के भयो?
मिट मसला
मिट चिनी र उयो हालेर दिएको मिट मसला पो अरे फेरि।
दिँदिनँ भन्नु नि बरु छिट्टै, किन दिनु त्यस्तो चाहिँ, खाँदिनँ।
खाऊ खाऊ खाऊ, हग्लाउन खाइहाल नि।
एक छाक भात पनि मिठो दिँदैन। ऊ ए हो ए
खै केही त छैन नि।
मसलै मसला टुप्पोमा
मसला होइन हौ त्यो, मैले उयो हालेको मरिच हालिदिएको हो तिमीलाई। अरू बेला मरिच हालेर खाँदैनौ तिमी?
को हो? म मरिचको टेस्ट चिन्दिनँ। मिमीको मसला हाल्यो है,
मिमीको मसला हालेन, मरिच हालिदिएको हौ।
के हो अन्त यो त? यहाँ यहाँ हेर त, यहाँ लु आफै हेर, यहाँ बाहिर ए
तिमी खाँदा त ला कस्तो
मसलै मसला
मरिच हौ। दामी ला फ्यालिदियो,
खाफे।
मन परेन? त्यस्तो मेहनतले बनाइदिएको झन्।
एकपल्ट चिया दिँदा त मिठो दिनु पऱ्यो नि,
आयो खाऊ लु, भात खाऊ न त अन्त।
खाँदिनँ। त्यसमा पनि के हाल्यो होला, मिठै छैन।
हालेको छुइनँ त्यो दबाई हालिदिएको छु हौ, बेहोस हुने। बेहोस हुने दबाई मात्रै छ, खाऊ न त्यति। त्यो डल्लै खायो। ऊ ऊ ऊ जा मुनि,
एक छाक चिया पनि मिठो, यसमा पनि कुछ न कुछ गडबडी छ। आइज रोको।
त्यो कुकुरलाई नदेऊ न, खाऊ न अब। कहाँ दिएको अन्त? नगरौँ न त्यस्तो त, मैले कस्तो मिहिनेतले बनाएर दिएको।
खाओस् त्यसले त तिम्रो मेहनत, मलाई पच्दैन तिम्रो मेहनतहरू। भोक लाग्यो
अन्त मैले बनाएर दिएन मैले तिमीलाई, अनि तिमीलाई बनाएर दिए कि दिएन?
खबर फेरि
यस्तो गरममा फेरि सुत्दिएको अन्त। रिसाइहालेँ फेरि। रिसाएको औ
होइन, खुसी भएको कस्तो रहेछ। मैले जलजिरा ल्याउनु रोक,
हात लुलो गर न एकपल्ट। ए अबुई तर्सेँ म, के गर्छ?
जलजिरा ल्याउनु पठाएको छु कि मिठो बनाइदेऊ नि त्यो चाहिँ।
यस्तो गर न।
गरम न, गरम भएको बेलामा छोड्न न। सुतिरहेको मान्छेलाई किन उठाएको है?
अन्त तिमीलाई राम्रैसँगले दिएको, राम्रैसँगले दिएको त अन्त तिमीलाई।
मिठो हुनु परेन। आमालाई भनिदिँदैन म।
गाइस प्र्याङ्क चाहिँ दामी भयो है। कतिपल्ट भइसक्यो प्र्याङ्क, अब त सक्यो, अब बेसी गर्दिनँ मलाई हो, बिचरा माया लाग्दो। अब त्यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ नि त, त्यही भएर मलाई केही गर्नु मन लाग्दैन क्या। मैले खाएको त झन्, म त झन् त्यस्तो खानै सक्दिनँ, अलिकति चाखेको थिएँ क्या हो। कस्तो भयो, उलुक उलुक आउला जस्तो भयो।
मलाई चाहिँ त्यस्तो उलुक उलुक आउनुदिएको
अनि तिमीले त पछि पनि खायौ त अन्त, फेरि खाएर अन्त।
चाखेको नि होइन, के चाहिँ हो भनेर।
मैले के के हालिदिएको थिएँ चाचा?
के
तिखालाल हो, तिखालाल, उयो मिट मसला, हुचिङ, नुन नुन।
मिट मसलाको चाहिँ टेस्ट आएको थियो नि मलाई, मैले भने नि।
त्योमा मैले उयो हालिदिनु पर्थेछ है, के भन त, मसलामा चिकन हालिदिनु पर्थ्यो।
गाइस म चाहिँ मर्नु आँटेँ।
सुतेको अब
अब तिम्रो पनिसमेन्ट छ एउटा, दिउँसोको खाना पकाउँछौ।
के छ? ए बनाउँदिनँ म, खाँदिनँ पनि बनाउँदिनँ। एन्ड हुन्छ यतिमै हो, किनभने म कपाल काट्नु जाँदा चाहिँ उनीहरू निस्केर माथि नै पुगिसकेको थियो हो, स्टेसन पुगिसकेको थियो। उनीहरू चाहिँ बर्थडेमा गएको नि त आज हो, बाहिर रोशनी चाहिँ बर्थडेमा गयो हो। अन्त भोलि चाहिँ म जान्छु, त्यसले गर्दा मैले गर्नै पाइनँ। म चाहिँ आएँ कपाल काटेर आएर चाहिँ बेलुका बेलुका अब एकैचोटि गऱ्यो भने चाहिँ चाल पाउँछ होइन, त्यही भएर चाहिँ एकैचोटि बेलुका गर्छु भनेर सोचेको थिएँ। एउटा चाहिँ बेलुकै गर्छु भनेर सोचेको थिएँ, तर उनीहरू माथि भेट्यो टक्कै, गर्नै पाएन। सो यति नै हो। फुल भिडियो हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होला रोशनीको च्यानलमा। अझै नयाँ नयाँ भिडियो आउनेछ, दामी दामी हो। कमेन्टमा भन्नुहोस् कि कुन चाहिँ कुन चाहिँ भिडियो चाहिँ ल्याउनु भनेर होइन। यति नै हो guys, thank you so much for watching.